अहिले जुन जिम्मा लिएका छौँ यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। यही संसदबाट रामचन्द्र यहाँ हुनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिले यसलाई पास पनि गर्छ। अस्ति क्याटेगोरिकली छलफल गरेका छौँ, तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ र तपाईँहरूले जुन कुरा अहिले सोच्नु भएको छ, अपेक्षा गर्नुभयो, तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि। तर हाम्रो अगाडिको त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा हो। तर तपाईँ र हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु पर्नेछ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्छ। चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ। त्यसैले पटक पटक चुकेका छौँ। र म यहाँसम्म नेपालको निजामती प्रशासनको विकासमा, निजामती सेवामा रहनुभएको साथीहरूको हक र अधिकारलाई स्थापित गर्ने कुरामा युनियनको नेतृत्व गरेर यो ठाउँसम्म ल्याइ पुर्याउने योभन्दा अगाडिका सबै नेतृत्वहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान प्रकट गर्छु। गोपालजी र उहाँको टिम जसले यो प्रतिकूल अवस्थामा पनि यसको नेतृत्व पनि गर्यो र अहिले पार्टीको महाधिवेशन पछाडि यसरी अधिवेशन पनि भव्यतापूर्वक सम्पन्न गर्दैछ, म उहाँलाई पनि सम्मान प्रकट गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु उहाँको सिङ्गो टिमलाई। यो अधिवेशनमा अगाडि नेताहरूले कुरा गरिसक्नु भएको छ। पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीको पनि जिम्मेवारीमा रहनुभएको हुनाले गर्दा कतिपय कुराहरू उहाँको ठाउँबाट गर्न अप्ठ्यारो पनि छ। त्यसैले हामीहरूले पनि ती कुराहरू केही कुराहरू भन्नुपर्नेछ। हामी अहिले पार्टीको अधिवेशन पछाडि पार्टीलाई 100% विधिसम्मत ढङ्गले चलाउने प्रयास गरिरहेका छौँ र पार्टीभित्र 100% एकता निर्माण गर्ने कोसिस गरिरहेका छौँ। पार्टीको अधिवेशन हुन्छ, अधिवेशनमा सामान्य प्रतिस्पर्धाहरू हुन्छ, प्रतिस्पर्धा पछाडि पार्टी सञ्चालन गर्ने कुरालाई विधिले डोर्याउनुपर्छ भन्ने कुरामा एक ठाउँ उभिएका छौँ। पार्टी सभापतिको हातलाई बलियो बनाउनुपर्छ। पार्टी सभापति भनेको आफैमा संस्थाको प्रमुख, त्यसैले पार्टी सभापतिले नै डोर्याउने, यहाँनिर बल पुर्याउनुपर्छ। पार्टीभित्र भागबन्डाको यो हिजो जे कुरा चल्दै आयो त्यो सबै कुरालाई बन्द गर्नुपर्छ भनेर एक ठाउँमा उभिएका छौँ। हामी अहिले भातृ संस्था र शुभेच्छु संस्थाहरूको सन्दर्भमा पनि यसलाई क्रियाशील पनि बनाउने, यसको सन्दर्भमा पनि कति एकरूपता नभएको कुरामा एकरूपता पनि लिएर आउने र भातृ संस्थाहरूलाई पनि कतिपय सन्दर्भमा अलि स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले सञ्चालन हुने वातावरण बनाउने, शुभेच्छु संस्थाको सन्दर्भमा त पार्टीको सम्बन्धलाई एकदम पवित्र राख्नुपर्छ भन्ने कोणबाट छलफल गरिरहेका छौँ। छलफल मात्र होइन, हामी त्यसलाई कार्यान्वयनमा लिएर जाने क्रममै छौँ। यो बिचमा अहिले निजामती कर्मचारी युनियनको अधिवेशन भइराख्दै गर्दा म सिङ्गो पार्टीको तर्फबाट यति कुरा भन्न सक्छु, यो अधिवेशन तपाईँहरूको अधिवेशन हो, यसलाई भव्यतापूर्वक सम्पन्न गर्नुहोस्, तपाईँहरूले समझदारीबाट गर्नुहोस् वा निर्वाचनको प्रक्रियाबाट गर्नुहोस्, तर यो ठाउँमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कसैले पनि यहाँभित्र गुटबन्दी गर्न आउँछ भने त्यसलाई ढोका बन्द गरिदिनुहोस्। र यो अधिवेशनबाट पनि हामी यसबाट तपाईँहरूको युनियनको नेतृत्व आयो भन्ने कुरा चाहन्छौँ, त्यो नेतृत्वसँग नजिकबाट काम गर्न चाहन्छौँ र यो सबै कुराहरू हामी अरू अरू शुभेच्छु संस्थाहरूलाई त यसबाट मुक्त गर्न चाहिरहेका छौँ भने निजामती कर्मचारी युनियनलाई त सम्पूर्ण रूपमा यसबाट मुक्त राख्न चाहन्छौँ। यो कुरामा ध्यान पुर्याइदिन आग्रह छ। 2074 सालको निर्वाचन पछाडिको जुन परिवेश आयो त्यो परिवेश नेपालको लागि एउटा टर्निङ पोइन्ट हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। काङ्ग्रेसले चुनाव हार्यो, तर 74 सालपछि चुनाव हारे पनि नेपाली कङ्ग्रेसको एउटा विश्वास थियो, अपेक्षा थियो र त्यसको आधारमा हामीले संसदबाट, पार्टीबाट हामीले औपचारिक रूपमा एउटै कुरा भनिरह्यौँ कि अब संवैधानिक विकासको जुन चरणमा हामीहरू पुगेका छौँ, अब पछाडि फर्कने ठाउँ पनि छैन, अल्मलिने ठाउँ पनि छैन। हामी निरन्तर अगाडि बढ्दै जानुपर्छ। यो 5 वर्षको जुन निर्वाचन भएको छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार आएको छ, यो 5 वर्ष सरकार चल्छ, यो स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ। हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षबाट आफ्नो भूमिका निर्वाह गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ, विरोध गर्नुपर्ने विरोध गर्छौँ, प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्छौँ, मद्दत गर्नुपर्ने मद्दत गर्छौँ, गरी पनि रहेका थियौँ। 2079 सालमा चुनाव हुनुपर्थ्यो, आउने वर्ष त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउनु पर्थ्यो, प्रदेशको सरकार पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकारहरू चल्नु पर्थ्यो। हामी यो बिचमा सरकारहरू बदलियोस् भन्ने चाहँदै चाहँदैन थियो। हामीले यही प्रणालीलाई स्वीकार गरेर आए पनि हो। तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, 5 वर्ष चलाउन जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये एक थरी पहिला आगो लगायो, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोप्रोमा बसेर अट्टाहास गर्दै हामी जित्यौँ भन्दैछ, हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हो क्या नि। अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन। मुठी कसेर एक हौँ भनेर गएको, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन, तर देशले बेहोर्यो, हामीले बेहोर्यौँ। स्थिरताको लाभ जुन हामीले प्राप्त गर्नु पनि गर्न सकेनौँ। र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नुपर्ने काम, अरूलाई उचाल्दै पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ। किनकि यो संविधान नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो, यो हामीलाई सबैभन्दा प्यारो छ, किनकि हामीले पटक पटक अनुभव गरेर आएका छौँ। राजनीतिमा हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि त्यसलाई जोगाउन सक्दैन, फेरि दुर्घटनामा पर्छौँ। हामी त्यो अवस्था फेरि नआओस् भन्ने चाहन्छौँ। त्यसैले हामी अहिले जुन जिम्मा लिएका छौँ, यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउने। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। यही संसदबाट रामचन्द्र यहाँ हुनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिले यसलाई पास पनि गर्छौँ। अस्ति क्याटेगोरिकली छलफल गरेका छौँ, तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ र तपाईँहरूले जुन कुरा अहिले सोच्नु भएको छ, अपेक्षा गर्नुभयो, तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि। तर हाम्रो अगाडिको त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा होइन, तर तपाईँ र हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु पर्नेछ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्नेछ। चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ। त्यसैले पटक पटक चुकेका छौँ। यो पटक त्यो गल्तीलाई हामीले सुधार्ने हो, हामी सँगै बसेर काम गर्ने हो। नेपालको राजनीतिक नेतृत्वले असम्भव जस्तो सपना ल्याएर थुपारिदिने अनि नेपालको निजामती सेवाले यो त सम्भव छैन भनेर भन्दै गर्दाखेरि अनि हाम्रो बिचमा टकरावको जस्तो अवस्था देखिने, कर्मचारीले कामै गर्न नदिएर देश बनेन भन्ने, उताबाट त्यो आउने, अनि यताबाट के हामीले त्यो कुरा भन्ने, तलबाट आउँदै गर्दाखेरि राजनीतिक नेतृत्वले कुनै क्षमतै राख्दैन भनेर तलबाट आउने, म त निजामती कर्मचारीको छोरा, निजामती कर्मचारीको अगाडि मानिसले के भन्छन् पछाडि के भन्छन् भन्ने कुरा राम्रोसँग सुनेर आएको छु। हाम्रो जस्तै हालत हो तपाईँहरूको अगाडि पनि। नेताको अगाडि एउटा कुरा हो, नेता गइसकेपछि देश बिगार्ने यिनीहरू हुन् भन्ने कुरा पनि सुनेर आएको, आफै काम गरेर आएको, बा कर्मचारी भएको बाको पनि सुनेर आएको। मेरो बा जस्तै तपाईँहरू कर्मचारी भनेको पनि एउटा निश्चित विधि प्रक्रिया पुरा गरिकन छानिएर आएको एउटा, यो कसैले बनाइदिएको होइन नि। तपाईँहरू त आफ्नो क्षमताबाट त्यहाँबाट गएर आफूले आफूलाई प्रस्तुत गरेर प्रमाणित गरेर आउनुभएको। हामी पनि तलैबाट दुःख गर्दै मिहिनेत गर्दै एउटा ठाउँसम्म आएको। तर हाम्रो बारेमा धारणा किन यस्तो छ? हाम्रो बारेमा बनेको धारणालाई बदल्ने कसरी हो? हामी नमिलिकन यो धारणा बदल्न सकिन्न। नेपालको राजनीतिक नेतृत्व र निजामतीको नेतृत्व बसेर एक ठाउँ बसेर यसलाई नमिलाइकन यसलाई बदल्न सकिन्न। यो
मलाई आमन्त्रण गरी मन्तव्य राख्ने अवसर दिनुभएकोमा म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै युनियनको महाधिवेशन पूर्ण सफलताको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकका स्थायी सरकारको रूपमा परिचित निजामती सेवा राज्य सञ्चालनको नियम हो। राजनैतिक नेतृत्वलाई विभिन्न महत्त्वपूर्ण सूचना जानकारी उपलब्ध गराई राजनीतिक नीति निर्माणमा सहयोग पुर्याउन सरकारद्वारा निर्धारित नीति र कार्यक्रमलाई निष्पक्षताका साथ कार्यक्रम गरी मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न तथा सरकारको तर्फबाट जनतालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा सजै समयमै सहज तरिकाले उपलब्ध गराई सरकारको नागरिकताप्रति दायित्व निर्वाह गर्न कर्मचारी संयन्त्रले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सरकार निजामती सेवक भएर नै जनताको घर घरमा पुग्छ। अत यसै कारण चाहिँ नि फर्स्ट कन्ट्याक्ट पोइन्ट, पहिलो कन्ट्याक्ट पोइन्ट नै जनताको कर्मचारी नै हो। हरेक ठाउँमा कर्मचारी हुन्छ। अहिले वडादेखि नै माथिसम्म कर्मचारी नै हुने भएको पहिलो कन्ट्याक्ट पोइन्ट नै कर्मचारी भएको कुरा स्पष्ट हुन्छ। त्यसकारण चाहिँ नि राष्ट्र सेवकको अनुहारमा सरकार पनि प्रतिबिम्बित हुन्छ। राष्ट्र सेवकहरूले प्रदान गर्ने शैली, व्यवहार र आचारले सरकारको छवि पनि निर्धारित हुन्छ। अत सरकारलाई सफल बनाउनु, सरकारको जनताप्रति गरेको बयान गरेर सुनिरहेको छु नि, दायित्वप्रति सदैव प्रतिबद्ध हुन सक्नुपर्दछ। कर्मचारीहरूले आफ्नो चरित्र आचरणलाई सदैव स्वच्छ र पवित्र राख्न सक्नुपर्छ। जनताको साख गर्ने सेवक र सहजकर्ताको रूपमा आफूलाई चिनाउनु पनि पर्छ। हाम्रो जस्तो विकासको मुलुकमा निजामती सेवा परिवर्तन विकासको संवाहक पनि हो। लोकतान्त्रिक राज्य सञ्चालनको सन्दर्भमा निजामती सेवाको भूमिका ज्यादै महत्त्वपूर्ण छ। यो जति स्वच्छ, सबल र सक्षम हुन्छ, मुलुकमा सुशासन र विकासको जग त्यति नै मजबुत हुने हुन्छ। राज्यको अन्य क्षेत्रमा सकारात्मक वातावरण सिर्जना गर्न पनि निजामती सेवा अरूभन्दा अब्बल र अनुशासित र मर्यादित हुनु जरुरी छ। कुनै पनि सरकारले बनाउने नीति, योजना र कार्यक्रमको सफलता कर्मचारी संयन्त्रको प्रतिबद्धता, इमान्दारी, लगनशीलता र क्रियाशीलता निर्भर गर्छ। तसर्थ सरकारले अघि सारेको सङ्घीय सरकारको साझा नियन्त्रण कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत सरकारले जनताप्रति गरेका वाचा र प्रतिज्ञाहरूलाई कार्यान्वयनमा उतारी जनताको सरकारका प्रति साख भरोसा वृद्धि गर्न समग्र कर्मचारी संयन्त्र सहयोग हुन जरुरी छ। नेपालको संविधानले राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम र निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनोत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कुरा उल्लेख गरिएको छ। यही संवैधानिक नीति र आदर्शलाई समर्पण गरी आज निजामती सेवालाई युवाहरू खाँचो छ। हाम्रो सार्वजनिक शासनमा विभिन्न समसामयिक सुधारको आवश्यकता छ। सरकारका नीति र योजनाको प्रभावकारी कार्यान्वयन तथा सरकारको तर्फबाट आम नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा सेवाग्राही बिना कुनै मोह मलमुलाइतामा चुस्त दक्ष तवरले उपलब्ध गराउनका लागि व्यावसायिक निष्ठायुक्त, प्रतिबद्ध एवं तटस्थ राष्ट्र कर्मचारी संयन्त्र आवश्यक हुन्छ। त्यसका लागि निजामती कर्मचारी युनियनले पनि आफ्नो तर्फबाट सहयोग पुर्याउन आवश्यक छ। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि निजामती कर्मचारीहरूले ट्रेड युनियनको अधिकार पाएका छन्। नेपालको संविधानले ट्रेड युनियनको अधिकारलाई मौलिक अधिकारको रूपमा नै स्थापित गरिसकेको छ। यस सन्दर्भमा निजामती कर्मचारीहरूले साविक उपयोग गर्दै आएको ट्रेड युनियन अधिकारलाई संरक्षण गर्दै यसलाई थप व्यवस्थित र परिमार्जित गर्दै लैजान मेरो तर्फबाट आवश्यक सहयोग हुने विश्वास गर्न चाहन्छु। निजामती कर्मचारीहरूले ट्रेड युनियनको निजामती कर्मचारीको सेवा सुविधा र विकास लक्ष्यमा सकारात्मक पैरवी गरिरहेका छन्। साथै निजामती सेवामा रचनात्मक सुधार गरी यसलाई नतिजामुखी बनाउँदै नागरिक मैत्री सेवाको रूपमा स्थापित गर्न समेत सहयोग पुर्याउँदै आएका छन्। निजामती सेवाका समयानुकूल सुधार गरी विकास र सेवा प्रवाहको प्रभावकारी संयन्त्र बनाउन कर्मचारी युनियनले उत्प्रेरक भूमिका निर्वाह गर्न सक्नुपर्दछ। निजामती सेवामा असल कार्य संस्कृतिको विकास प्रवर्धन गर्न कर्मचारी युनियन परिचालित हुनुपर्छ भन्ने मेरो विश्वास छ। यस क्रममा कर्मचारी समन्वय समितिमा रहेको ट्रेड युनियनहरूले संरचनात्मक, रचनात्मक, सिर्जनात्मक योगदान गर्न सक्दछ। सेवाग्राहीप्रति राजनीतिक आस्थाका आधारमा कुनै भेदभाव नगरी सबै समुदाय र क्षेत्रका जनताप्रति समान किसिमको व्यवहार गर्ने, नागरिकप्रति समान सम्मानपूर्ण व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने, आधारभूत मूल्य र मान्यताप्रति सम्मान गर्ने निजामती कर्मचारी आजको आवश्यकता हो। यसका लागि निजामती कर्मचारी युनियनले निजामती सेवा सकारात्मक कार्य वातावरणमा सहयोगी भूमिका खेल्न सक्नुपर्छ। सङ्घीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गरी निजामती सेवालाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको छ। मुलुक तीन तहको सङ्घीय संरचनामा गइसकेपछि भएको कर्मचारी समायोजनको सन्दर्भमा देखिएका समस्या केही अस्पष्टताहरूलाई पारस्परिक छलफल।